दिउँसोको 2 बजेदेखि कार्यक्रम हुँदैछ, यो तपाईँहरूलाई थाहा छ, साँझको 9 बजेसम्म। र अब यो यतिखेर चाहिँ यो फ्लोरलाई ओपन गर्छु म र तपाईँहरूको केही जिज्ञासाहरू, क्वेसनहरू भए तपाईँहरूले क्वेसन राख्न सक्नुहुन्छ है त्यतिखेर।
अध्यक्षज्यू, मैले सोधिहालेँ, जस्तै यहाँ यो ठुलै कार्यक्रम जस्तो देखिन्छ, यसको आर्थिक पाटो कहाँबाट सङ्कलन गर्नुभएको छ र कति लागतमा यो कार्यक्रम सम्पन्न हुन्छ?
धन्यवाद छ हाम्रो मैले कान्छा भाइ नै भन्नु पूर्वाञ्चल डिबिआरका हाम्रा
पूर्वाञ्चल डिबिआर भनिदिनु न।
डिबिआर।
पत्रकार साथीलाई यो हाम्रो धन्यवाद छ, राम्रो प्रश्न गर्नुभएको छ। हामीलाई स्थानीय गभर्मेन्ट सरकारले साथ दिनुपर्छ हामीलाई। तैपनि अहिले हामीले 2 वर्ष 3 वर्ष भयो हामीले आफ्नै दुःख सुखको तरिकाले हामीले यो प्रोग्रामलाई सञ्चालन गरेका छौँ। यसपालि चाहिँ हामीले धरान उपमहानगरपालिकाबाट कार्यपालिकाबाट पास गर्दै धरान उपमहानगरपालिकाका चाहिँ हाम्रो मेयरज्यूहरू सबै टिमहरूले सल्लाह गरेर चाहिँ धरान सङ्गीत प्रतिष्ठानलाई वर्षैपछिको लागि चाहिँ एउटा रातो किताबमा 3 लाख रुपियाँ चाहिँ व्यवस्थापन गर्ने गरी हामी अगाडि बढेको छौँ। यसपालि धरान उपमहानगरपालिकाको तर्फबाट 3 लाख रुपियाँ सहयोग गरेको छ। अरू हामी चाहिँ के गरेका छौँ भन्दाखेरि आफूले मनले खाएको साथीभाइहरूसँग, सङ्घ संस्थाहरूसँग, केही हाम्रो चाहिँ प्रायोजक साथीहरू लगायत साथीहरूले हामीलाई सहयोग गरेको छ। करिब करिब तपाईँको हाम्रो यो खर्च 6, 6.5 लाख 7 लाखभित्रमा चाहिँ हामी सम्पन्न गर्छौँ र हामीले दुःख सुख गरेर हामीले यो कार्यलाई सम्पन्न गर्ने योजना हामीले बनाएका छौँ।
म जानु पऱ्यो। अध्यक्षज्यू, अब कुनै पनि कार्यक्रम गरिसकेपछि त्यो कार्यक्रमबाट के मेसेज जान्छ भन्ने कुरा त केही थिम त हुन्छ नि होइन?
हजुर हजुर,
हामीले यो विश्व संगीत जुन दिवस मनाउँदैछौँ, एउटा भनौँ न धरान सङ्गीत प्रतिष्ठानले त्यो प्रस्तुत गर्दैछ, यो कार्यक्रमले दिने मेसेजहरू के के हुन् अध्यक्षज्यू?
धन्यवाद हाम्रो उम्रुबुङ मिडियाको हाम्रो ज्ञान भाइलाई। यस्तो प्रश्न सोध्नु होला हजुरहरूले। यो हाम्रो धरान सङ्गीत प्रतिष्ठान वास्तविक हाम्रो उद्देश्य भनेको पहिलो सुरु त धरानलाई वास्तविक फुटबलको सहर भने जस्तै, पर्यटनको सहर भनेको जस्तै हामी सङ्गीतको सहर वास्तविक बनाउन हामी लागि परेको छौँ। योभन्दा अगाडि पनि हाम्रो विगतका केही अध्यक्ष साथीहरूले पनि एउटा इँटा थप्ने काम गरेको छ, विषय त्यही थियो, तर अब हामी कार्यान्वयन गर्दैछौँ र हामीले यो धरान सङ्गीत प्रतिष्ठानले विश्व सङ्गीत दिवस चाहिँ हाम्रो एउटा क्यालेन्डरभित्र पर्यो। त्यसले चाहिँ हाम्रो धरान सङ्गीत प्रतिष्ठानलाई एउटा नामलाई उच्च राख्ने होइन। र हामीले अर्को पनि चाहिँ धरान सङ्गीत प्रतिष्ठानले अर्को पनि हामीले चाहिँ के त भन्दाखेरि नारायण गोपाल स्मृति साँझ पनि हामीले चाहिँ त्यो पनि चाहिँ वर्षमा दुईटा कार्यक्रममा एउटा कार्यक्रम चाहिँ त्यो पनि पर्छ। र खासमा हाम्रो उद्देश्य भनेको हामी धरान सङ्गीत प्रतिष्ठानले विद्यार्थीहरूलाई यसपालि चाहिँ हाम्रो विद्यार्थीहरूलाई चाहिँ जो हाम्रो चाहिँ यो विश्व सङ्गीत दिवसमा हाम्रो चाहिँ आइडल प्रोग्राम भएकाहरू, आइडलमा जितेकोहरू प्राय प्राय हाम्रो सबै धरान सङ्गीत प्रतिष्ठानका नानीहरू नै छन्। यसको गुरु चाहिँ हाम्रो विनायक गुरु हुनुहुन्छ होइन। अहिले हामीसँग केही नै म्युजिक सिकिरहेको, तिनै चाहिँ तपाईँको सङ्गीत सिकिरहेको त्यस्ता नानीहरूलाई चाहिँ हामीले यसपालि एउटा चाहिँ विश्व सङ्गीत दिवसमा एउटा हामीले स्टेज हामीले दिइरहेको छौँ। र हामीले त्यसपछि पनि हाम्रो पनि त्यो विश्व सङ्गीत दिवस हो, उमेर पुगेकाहरूले पनि चाहिँ गाउनु पर्ने एउटा थलो पनि हामी बनाउँछौँ। त्यसमा हाम्रो आदरणीय दाई दिप श्रेष्ठ दाई पनि चाहिँ अब राष्ट्रिय कलाकार दाजु, उहाँ त अब हाम्रो आदरणीय संरक्षक नै हुनुहुन्छ, उहाँले आएर प्रस्तुति गर्नेछ, हामीलाई मोटिभेसन गर्नेछ होइन। त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ प्रत्येक वर्ष चाहिँ हामी चाहिँ राष्ट्रिय कलाकारहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम पनि हामी गर्छौँ। र हाम्रो मेन उद्देश्य भनेको चाहिँ अर्को कुरो पनि चाहिँ नानीहरूलाई हामीले चाहिँ एउटा चाहिँ म्युजिक र एउटा चाहिँ सङ्गीतमा चाहिँ एउटा चाहिँ अब्बल बनाइसकेपछि हामीले चाहिँ कुनै समयदेखि चाहिँ आइडियल प्रोग्राम पनि चाहिँ हामी राखेर जान सक्छौँ। स्कुलको नानीहरूलाई एउटा चाहिँ स्तरीय हिसाबले चाहिँ हुनसक्छ, भोलि राष्ट्रिय हिसाबले पनि हामी त्यो कार्यक्रमहरू गरेर लान सक्छौँ। अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ हाम्रो चाहिँ धरान सङ्गीत प्रतिष्ठानको चाहिँ नानीहरूलाई चाहिँ एउटा चाहिँ राष्ट्रिय कलाकारको साथसाथमा चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय कलाकार बनाउने पनि यसले उद्देश्य बोकेको छ। र त्यसको साथसाथमा फेरि पनि मैले भन्नुपर्दाखेरि यो अहिले सम्पूर्ण कुरो भनेको कुरोलाई हामीले जोड्नको निम्ति हामीले जमिन पनि व्यवस्थापन गरेका छौँ। अब हामी यसपालि जमिन व्यवस्थापन गरिसकेपछि भवन निर्माण गर्ने सम्बन्धमा पनि हामी अगाडि बढेका छौँ। हामीले करिब करिब हाम्रो उद्देश्य भनेको नै आउँदो जेनेरेसनहरूलाई हामीले राष्ट्रिय कलाकार बनाउने र हामी जस्तो चाहिँ एउटा चाहिँ बिचको एउटा चाहिँ जो गाउने इच्छा गर्ने जो हामी जस्तो मेरो साथीहरू छ उहाँहरूलाई पनि चाहिँ हामीले एउटा गाउने ठाउँको एउटा चाहिँ वातावरण बनाउने र मेन उद्देश्य भनेको चाहिँ नानीहरूलाई नै एउटा कलाकार बनाउने उद्देश्य छ।
यो उद्देश्य रहेछ। भनेपछि अब अर्को प्रश्नतिर पनि जान चाहन्छु, एकछिनै साथीहरू नरिसाउनु होला। सर्जकहरू धेरै हुनुहुन्छ भने त्यहाँ सहभागी चाहिँ हुनुहुने, प्रस्तुत गर्नुहुने, तपाईँ पनि आफै एउटा सर्जक हुनुहुन्छ। त्यस दिन चाहिँ जुन कार्यक्रम हुने दिन चाहिँ तपाईँ सर्जकको माध्यमबाट हुने प्रस्तुतिको एउटा शीर्षक टाइटल मात्रै के यो खालको चाहिँ म गाउँछु भनेर एउटा दिन सके होइन, अगाडि नै ए हाम्रो सङ्गीत प्रतिष्ठानका अध्यक्षज्यूले यो गीत गाउनु हुने रहेछ होला, हामी आउनुपर्ने रहेछ, जानुपर्ने रहेछ भन्ने खालको एउटा मनोभाव पनि आउने भएको हुनाले कुन चाहिँ गीतको प्रस्तुति चाहिँ हुनेछ त्यो जानकारी गराइदिनु न अध्यक्षज्यू।
अब धन्यवाद छ सबैलाई। हामी अब अघि पनि मैले भनिहालेँ, हाम्रो न्यू जेनेरेसन हाम्रो नानीहरू त छँदैछ, हामी पनि त्यहाँ एक दुईवटा गीत गाउँछौँ साथीहरूले। अब मैले चाहिँ यसपालि एउटा सर्जकको रूपमा एउटा गीत गाउनु पर्दाखेरि चाहिँ राष्ट्रिय गीत चाहिँ हाम्रो जोइन्ट भेन्चरमा हामी गाउँछौँ। मसँग चाहिँ सँगै हाम्रो मेलिना बहिनी, हाम्रो सदस्यज्यू पनि हामीसँग मसँग त्यहाँ हुन्छ, कोरस पनि हुन्छौँ त्यहाँ। गीतको बोल चाहिँ तपाईँको गाइदिउँ होला है एक चरण।
दुई लाइन आयो भने झन् राम्रो ल, दुई लाइन आयो भने झन् राम्रो ल।
राष्ट्रिय गीत हामीले गाउँदैछौँ। यो कर्म भूमिको आँगनमा कर्मको उदाहरण
अहिले
प्रस्तुत गरेर देखाउने यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको फुल फुलाऊ, विकासको फुल फुलाऊ। धन्यवाद।
ल आजै चाहिँ ताली बजाइदिनु एक चरण, फेरो चाहिँ जाओस्। ल म अरू साथीहरूलाई समय दिएँ।
अन्य प्रश्नहरू पनि छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ।
अलिकति एउटा मैले राखिहालेँ ल। अब यो बर्खाको याम छ, दर्शकहरूलाई चाहिँ के छाता उडाउने योजनाहरू के छ?
छाता त अघि नै लिएर आउनुहोस् भनिसक्नु भयो सरले, अघि सुरुवातमै भनिसक्नु भयो।
त्योपट्टि चाहिँ ध्यान के छ? खुल्ला हो नि त भानुचोक त होइन, त्यसलाई चाहिँ के प्रबन्ध मिलाउनु भएको छ?
हजुर, हामीले यस्तो छ स्वर्णिम हाम्रो अध्यक्षज्यू, हाम्रो यसपालि अब पानी देवतासँग चाहिँ च्यालेन्जको रूपमा हामी जानु सक्दैनौँ, प्राकृतिकसँग जित्न पनि सकिँदैन। रोकथामको लागि चाहिँ हामीले चाहिँ तपाईँको हामीले चाहिँ सुन्दर साउन्डसँग चाहिँ हामीले चाहिँ वाटरप्रुफ चाहिँ स्टेज उहाँलाई जिम्मा दिएको छौँ। स्पिकरहरू पनि सबै वाटरप्रुफ छ, सबै कुरोहरू वाटरप्रुफ छ। र तपाईँहरू जस्तो चाहिँ हाम्रो पत्रकार साथीहरूलाई, मिडिया ग्रुपहरूलाई पनि चाहिँ एउटा टेन्ट जस्तो हामी बनाइदिन्छौँ, पानी परिहाल्यो भने भाग्नु नपरोस् भनेर तिनै बाँधेर चाहिँ एउटा राख्ने ठाउँ हामीले बनाएका छौँ। अनि त्यस्तै गरेर तपाईँको 5-6 वटा टेन्टहरू चाहिँ जस्तो एकै पोको पारेर होइन, छुट्टै छुट्टै, एउटा ऊ त्यहाँ, एउटा अलिक पर, अलिक पर, अलिक पर, त्यो टेन्टले पनि छेक्छ। अनि त्यसरी चाहिँ तपाईँको शम्भु टेन्टबाट चाहिँ हामीले त्यसलाई पनि चाहिँ वाटरप्रुफ जस्तो बनाएर प्लास्टिकको ले चाहिँ छेकेर चाहिँ वाटरप्रुफ जस्तो बनाएर चाहिँ भरसक्दो सानो सानो पानीहरू चाहिँ छेक्ने गरी हामीले त्यो अवस्थामा चाहिँ हामीले गरेका छौँ। तैपनि फेरि पनि म सम्पूर्ण मिडिया कर्मी साथीहरूको तर्फबाट चाहिँ यहाँ हाम्रो यो चाहिँ पत्रकार साथीहरूको माध्यमबाट चाहिँ छाता चाहिँ बोकेर चाहिँ आउनु चाहिँ नबिर्सिनु होला, त्यति चाहिँ मैले।
अनि दाजु गायनको साथसाथै होइन नृत्यहरू पनि प्रस्तुत हुन्छ हुँदैन? अनि अर्को कुरा प्रमुख अतिथि को आउनुहुने त्यो पनि बताइदिनु होला।
ए हजुर, हजुरको हाम्रो यसपालिको प्रमुख अतिथि हाम्रो पीके राई सामाजिक मन्त्री दाजु आउनुहुन्छ। अनि हाम्रो अब यो बहिनीले भने जस्तो हामीसँग अरू चाहिँ अब दिपदाईहरू आउँछन्। अब यहाँका हाम्रा एक नम्बर प्रदेशका हाम्रो माननीयज्यूहरू रमेश बस्नेत, यशोदा कायस्थ, हाम्रो विजय राईहरू लगायत यहाँको स्थानीय नेताज्यूहरू, स्थानीय चाहिँ सङ्घ संस्थाहरू सबैलाई हामी बोलाउँछौँ। र एउटा कुरो चाहिँ अब दुःख सुख मिलेर गरौँ के भन्न चाहन्छु।
अनि नृत्यहरू गायनको साथसाथै नृत्यहरू
नृत्यहरू चाहिँ हामीले राखेका छैनौँ, नृत्यहरू राखेका छैनौँ, हामीले सम्मान कार्यक्रमहरू राखेका छौँ, हामीले सङ्गीतहरू साह्रो मिठो मिठो राखेका छौँ। त्यसैले तपाईँहरू
यो सम्मानित गायकलाई पुरस्कार राशि कति छ, कस्तो
हामीले राशि अहिले हामीले क्लियर गरेको छैनौँ, तर केही न केही हामी राख्छौँ।
यो
हाम्रो समय हजुरको असार 7 गते दिउँसो 2 बजेदेखि 9 बजेसम्ममा हाम्रो कार्यक्रम सकिन्छ।
बेलुकाको 9 बजे।
बेलुकाको 9 बजे, दिउँसोको 2 बजेदेखि बेलुकाको 9 बजेसम्ममा हाम्रो कार्यक्रम
त्यो
जस्तै यो हरेक वर्ष चाहिँ अलिक इन्डोर भयो जस्तो लागेको थियो होइन टिकट, यो पालि किन
पहिला पहिला आउटडोर हुन्थ्यो,
विगत 2 वर्ष
आउटडोर?
पहिला पहिला आउटडोर हुन्थ्यो, पछि पछि
टिकट सिस्टम त पक्कै नै हुँदैन होला, फ्री हो, किन यो पालि चाहिँ आउटडोर भयो भन्ने कुरा चाहिँ
सबै फ्री, सबै। अब यो यस्तो छ, विश्व सङ्गीत दिवस भनेको नै तपाईँको आउटडोरमा गर्ने प्रोग्राम हो यो। अब उता युरोप कन्ट्रीमा चाहिँ हो भने तपाईँको एकदमै अहिलेको उताको मौसम एकदमै बहार छ, एकदम सुहाना छ त्यहाँको मौसम होइन। अब त्यहाँको हिसाबले हामीले 21 जुनमा कार्यक्रम गर्नुपर्ने, यहाँ गर्दाखेरि चाहिँ महाभारत पानीको चाहिँ वर्षाको याममा हामीले गर्नुपर्ने। हामी धेरै खेप डराएर चाहिँ इन्डोर कार्यक्रम पनि गऱ्यौँ होइन। अब अहिले चाहिँ जस्तो सुन्दर साउन्डहरू पनि चाहिँ अहिले वाटरप्रुफ पनि बन्दैछ होइन। बनेको कारणले गर्दाखेरि चाहिँ त्यो नबनेको भए हामी इन्डोरमै जान्थ्यौँ। अब तपाईँको चाहिँ सुन्दर साउन्ड चाहिँ वाटरप्रुफ भएको कारणले गर्दा चाहिँ हामीले आँट गरेको हो। अब यो प्रोग्राम भनेको चाहिँ हजुरहरूको चाहिँ साँच्ची नै जस्तै अवस्थामा भए पनि विश्व सङ्गीत दिवसलाई को एउटा चाहिँ झलकको रूपमा हेर्दाखेरि चाहिँ यो बाहिरै गर्ने प्रोग्राम हो। तर अब हामी बाध्यता छौँ, जसरी भए पनि हामी अब रुझेर हुन्छ भिजेर हुन्छ हामी गर्छौँ।
कार्यक्रम सञ्चालकहरू को को हुनुहुन्छ, के छ?
हामी हाम्रो त अब धरान
होइन, होस्ट कसले गर्ने हो कार्यक्रम?
ए होस् त अब हामीले चाहिँ एउटा चाहिँ केपी हाम्रो घिमिरेज्यूलाई होस्टको रूपमा राखेका छौँ। अनि एउटा नबिना बहिनी पनि आउनुभएको छ, नबिना आउँ, केपीजी पनि आउनुहोस्, होइन पर्दैन।
नबिना पनि कार्यक्रम
यसपालि चाहिँ विश्व सङ्गीत दिवसको होस्टमा चाहिँ हाम्रो लबिना बहिनी हुनुहुन्छ लेडिजमा, र जेन्ट्समा चाहिँ हाम्रो चाहिँ केपी राई हुनुहुन्छ। Thank you host.
लु सक्यौँ होला अब।
Okay हजुर, ल अब thank you.
ल, तपाईँहरूको प्रश्न सकिएको हो भने अब अध्यक्षज्यूलाई औपचारिक रूपमा कार्यक्रमको समापन गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु।
होइन, सबैलाई धन्यवाद छ। म एउटै कुरो राख्न चाहन्छु। अब धरानलाई जुनै पनि एउटा चाहिँ सन्दर्भमा चाहिँ एउटा पोजिटिभ एउटा चाहिँ बाटो पक्रिनको निम्ति एकदम जरुरत छ। त्यसले गर्दाखेरि अहिले चाहिँ धरानलाई चिनाउनको लागि चाहिँ पत्रकार मिडियाको चाहिँ एकदमै खाँचो हुँदो रहेछ।
त्यो सानो
मलाई पनि त्यस्तो फिलहरू पहिला हुँदैन थियो है, काम गरिन्थ्यो हिँडिन्थ्यो यस्तै हो सबैले चिनिहालिन्छ भन्ने थियो, तर त्यतिले पुग्दैन रहेछ। धरानलाई चिनाउनको निम्ति मिडिया मार्फतबाट चाहिँ देश विदेशमा पनि चिन्नुपर्छ, यहाँ चाहिँ काम भइरहेछ, यहाँ यस्तो किसिमको भइरहेछ, चाहे सङ्गीतको कुरो होस्, चाहे श्रमको कुरोहरू होस्, चाहे चाहिँ तपाईँको पर्यटनको कुरो होस्, चाहे स्वास्थ्यको कुरो होस्, चाहे शिक्षाको कुरो होस्, कुनै पनि विषयको कुरोहरू होस् होइन, यो चिज एकदम धरानले मागिरहेको छ, धरान अगाडि आउनु खोजिरहेछ। त्यसको लागि चाहिँ मिडिया एकदम महत्त्वपूर्ण छ मैले बुझेको। त्यसले गर्दाखेरि तपाईँहरूले अहिले जति पनि जहाँ पनि यस्तो कार्यक्रम हुँदाखेरि तपाईँहरू पुगिदिनुहोस्, उजागर गरिदिनुहोस्, देखाइदिनुहोस्। त्यसको परिणाम तपाईँहरूभित्रै छ, राइट पनि तपाईँहरू नै हुनुहुन्छ, यसको रङ देखाउने पनि तपाईँहरू नै हुनुहुन्छ। त्यसले गर्दाखेरि अघि तपाईँहरूले भने जस्तै यो हाम्रो पत्रकार साथीहरू है, हाम्रो चाहिँ मिडियाका साथीहरूले यो काम गरिदिनुहोस् र यो काम गर्नुभयो भने धरान एक दिन आफ्नो आफ्नो क्षेत्रबाट अगाडि बढ्छ।
भन्दै कार्यक्रम समाप्त।
र अब तपाईँहरूलाई मैले यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र आएर चाहिँ हाम्रो विश्व सङ्गीत दिवसको विषयलाई लिएर तपाईँहरूले दुईटा कुरो चाहिँ मिडिया मार्फतबाट चाहिँ तपाईँहरूले राखिदिनु भयो, हामीले राख्ने मौका पायौँ। तपाईँहरू आइदिएर चाहिँ यो आउँदै गरेको 21 जुन असार 7 गते दिनको 2 बजेदेखि लिएर 9 बजेभित्रको कार्यक्रममा हाम्रा धरानवासीहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई माया गर्ने सम्पूर्ण छोरीचेलीहरू साथीभाइहरू आइदिनु हुनेछ, छाता ओढेर आउनुहुनेछ, छाता बोकेर आउनुहुनेछ र विश्व सङ्गीत दिवसलाई तपाईँहरूले सफल पारिदिनु हुनेछ। यसको लागि चाहिँ मिडियाकर्मी साथीहरूले आइदिएर यो कार्यक्रमलाई चाहिँ सफल बनाइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमलाई म यिनै विसर्जन गर्न चाहन्छु। धन्यवाद।
भनेपछि विश्व सङ्गीतकै छातामै हुने भयो नि त।
छाता।